ब्याक टु the आफ्नो औकात। अब यो कुन चाहिँ लाइनमा बस्ने? दुइटामा यो जता पनि बसिदिन्छु म, नाम नलेखेको पनि के भयो त? बिहान बिहान उठेर यस्तो दुःख गरेर किन जानु पर्थ्यो र? केही छैन कि भनेको यिनीहरूलाई भन्नु पर्थ्यो नि है। मेरो लाइफको जर्नी यहाँबाट भयो। यो सनफ्लावर बोर्डिङ, हाम्रो विद्यालय। हेलो दर्शक, नमस्ते सबैजनालाई, नयाँ दिन नयाँ सुरुवात। आज चाहिँ अर्ली मर्निङ मेरो रिटन टेस्ट छ आज बाइकको। सो छिटो उठ्नु पऱ्यो। मेरो सुत्न त लेट सुतेको थिएँ, आराम लगाएको थियो, निन्द्रा स्टिल लागिरहेको छ है। तर के गर्नु, रिटन टेस्ट पनि छोड्नु त भएन फेरि। If I missed written test 90 डेजसम्म अर्को टेस्ट लिन पाइँदैन। सो ढिला नगरी सेन्टरमा पुग्नुपर्छ। उहाँ घरबाट म 10 मिनटमा आइपुगेँ यार। यो लक्ष्मी महालक्ष्मी सेन्टर है, के लेखेको छ त्यहाँ? बिर्स्यो, मान्छेहरू टन्नै छ यहाँ, रिजल्ट हेर्नलाई होला पक्कै। यत्रो लाइन किन बसेको यो दुइटा भनेर त त्यहाँ नाम दिएको छ नि, नाम हेरेपछि मात्र यसमा बस्ने कि त्यसमा बस्ने भनेर त्यहाँ रहेछ। फेरि यहाँ त अझै कतिजनालाई त थाहै छैन रहेछ। के अरे फेसबुक पेजमा पनि हाल्छ है नेम लिस्ट भनेर, सबै पछाडि गएर नेम लिस्ट हेर्दैछ। सिधै पहिले नेम लिस्ट हेरेर एन्ड आफ्नो नम्बर कति छ, सिरियल नम्बर त्यो हेरेर लाइनमा बस्न पाउँथ्यो, सबैभन्दा फर्स्टमा हुन्थ्यो। तर सबै लाइनमा लागिरहेछ त्यहाँ बोर्डमा हेर्नलाई, नम्बर हेर्नको लागि फेरि यत्रो मान्छे छ फेरि यहाँ। अब मेरो कसरी पाउने अनि त्यो लाइन कसरी बस्ने यार, नम्बर यसरी टाँसेको छ कि। नेपालमा अझै यति धेरै मान्छे छन् त, स्कुटी बाइक अझै लाइसेन्स निकाल्नलाई। मेरो चाहिँ छैन, यो हो कि। अब यो कुन चाहिँ लाइनमा बस्ने? दुइटामा यो जता पनि बसिदिन्छु म, नाम नलेखेको पनि के भयो त, यत्तिकै हालिदिन्छु म। अब यहाँ यसरी यतापट्टि पनि यता पनि यता पनि। अब यो मात्र लिएर लाइनमा बस्यो, नाम त छैन। अब जहाँ मन लाग्यो त्यही बसिदिएको। नाम नभइसक्यो नि त नि। कहाँ घरमा हुँदाखेरि पनि हेरेको, अहिले पनि हेरेको, त्यहाँ गएर पाएन।
दाइ म अहिले आउँछु ल।
बिहान बिहान उठेर त्यहाँ महालक्ष्मी सेन्टरमा पुगेर आइयो। नाम लिस्ट त थिएन मेरो, त्यही पनि डाउट हुन्छ नि त, रिटन लिस्ट टेस्ट हुन्छ हुँदैन भनेर। अनि त्यहाँ गएर लाइन बस्यो बस्यो, अनि पछि सोध्यो तिम्रो त एड गरेको रहेछ गाडीमा, रिटन टेस्ट दिनु पर्दैन, सिधै ट्रायल रे। अनि पहिल्यै अनलाइन त्यो सरमा म्यासेज छोडिदिएको भए बिहान बिहान उठेर यस्तो दुःख गरेर किन जानु पर्थ्यो र? केही छैन कि भनेको यिनीहरूलाई भन्नु पर्थ्यो नि है। म चाहिँ रेडी भएर अब अलिअलि लेट भइसक्यो, 11:30 भयो। यहाँबाट त अब स्कुटी छैन, किनभने स्कुटी भाउजूले लिएर जानुभएछ आफ्नो। अब म चाहिँ स्कुटी लिनलाई उहाँ पुग्नुपर्छ क्षेत्रपुर, भाउजूले दिनुहुन्छ भनेर मैले मागेको थिएँ नि त हेल्प। सो म लिन चाहिँ वहीँ जानुपर्छ। अब यहाँबाट चाहिँ कि अटो कि म्याजिक, कुनै पनि आएको छैन फेरि अहिलेसम्म। अटो आयो, अटो जिन्दाबाद। मेरो लाइफको जर्नी यहाँबाट भयो। यो सनफ्लावर बोर्डिङ, हाम्रो विद्यालय, नर्सरीदेखि पढेको यही स्कुल हो। अनि यो रामेश्वर टोल। यहाँ चाहिँ भाउजू हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। स्कुटी लिन आएको म एक्चुली। हेरौँ मेरो लाइफको टर्निङ पोइन्ट भन्छ यसलाई। यो के भयो? फाइनली म आफ्नो ब्याङ्कमा आइपुगेँ। त्यहाँ मान्छे कुरिरह होला बेसब्री से। अहिले 161 भएको हो, 161 भएर रहेछ पर लिटरको। भाउजू बाइकमा पेट्रोल हालिदिनु लागेको कि 500को को 500को 2 पोइन्ट लाइट हुँदो रहेछ।
अझै टाढो जानुपर्छ मलाई। यो भरतपुरको ओह्रालो पनि कति हिँड्नु, कहिले स्कुटीमा कहिले साइकलमा, आज चाहिँ स्कुटीमा भाउजूको उठाएर लिएर आएको। यो चाहिँ भाटभटेनी। यो क्षेत्रपुरको बाटो तालिम केन्द्र, अनि यो हाम्रो क्षेत्रपुरमा रामेश्वर टोल अनि हाम्रो स्कुल सनफ्लावर बोर्डिङ जाने बाटो। बिहान पनि म अटोमा आएको थिएँ, तर अहिले म अब बाइक स्कुटी छोडेर ब्याक टु the आफ्नो औकात। यो हो मेरो असली पहिचान तालिम केन्द्र। त्यहाँ नर छ है। हामी कति जान्थ्यौँ स्कुल पढेको बेलामा, टिफिनको टाइममा पनि हामी भागी भागी नरमा पौडी खेल्न जान्थ्यौँ कि। त्यो दिन कहिले आउला फर्केर, कहिले आउँदैन। यही नर हो जो हामी नुहाउने हाँडा हम फाल्ने, तर अहिले सुकेको छ, अहिले सुकेको छ पानी, बर्खामा आउँछ फेरि वापस। यो चाहिँ हो तालिम केन्द्र। यो 8-9 दिन कति चाँडो सकेको जस्तो लागेको हो भनेको। छुट्टी बस्दाखेरि यति छिटो, काम गर्दाखेरि यति स्लो सकिन्छ हौ दिनहरू त। 8-9 दिन सकिसक्यो यार, जम्मा 32 दिनको लिएर आएको। आमा, त्यही पनि फेरि आज कस्तो टाइम वेस्ट टाइपको दिन गयो भनेको, waste of my time, each and every second मेरो यस्तो भ्यालु छ टाइम, कसैले बुझ्दैन। हिँडेर आउँदा त कस्तो टाढा लाग्ने यार घर पनि यहाँ बजार त। 20 मिनट भइसक्यो हिँडेको,